एकदमै रमाइलो लाग्यो, सबैजनाको एक्टिङ एकदमै राम्रो छ, हाँसा हाँसी छ, मस्ट वाच मुभी। Thank you. सबले हेर्नै पर्ने मुभी रहेछ।
राम्रो छ। केकी बहिनीको अभिनय एकदम मन पर्यो। प्रियङ्काजी, साजी दुवैको अभिनय अब्बल छ, राम्रो। लाइट कमेडीमा एकदम हेर्नुन्जेल केही बोर नहुने, रमाइलो लाग्यो सबैलाई हेर्नु।
हजुरलाई कस्तो लाग्यो मुभी? कस्तो लाग्यो?
कस्तो लाग्यो?
हजुरलाई कस्तो लाग्यो?
कस्तो लाग्यो?
कस्तो लाग्यो हजुरलाई?
कस्तो लाग्यो?
हजुरलाई कस्तो लाग्यो?
अब केकीले बनाएको सिनेमा दर्शकहरूले हलमा गएर चाहिँ हेर्नुपर्छ। कस्तो लाग्छ दर्शकहरूले नि भन्नु।
हजुरलाई कस्तो लाग्यो?
भन्नै पर्छ, पर्दैन।
It's really me. Take my picture. Thank you. I'll be here all week.
हजुरलाई मुभी कस्तो लाग्यो?
रमाइलो। Tristan, Trisha दिदी, you are beautiful. Movie entirely राम्रो छ, रमाइलो लाग्यो। Thank you.
हजुरलाई मुभी कस्तो लाग्यो?
एकदमै रमाइलो, भेरी एन्टरटेनिङ। सबै एक्टरले धेरै राम्रो।
कस्तो लाग्यो?
एकदमै एकदमै रमाइलो।
लाइट कमेडी मुभी हो होइन, बस्नुलाई एकदमै
कस्तो क्यारेक्टर मन पऱ्यो? क्यारेक्टर
राम्रो लाग्यो मलाई, इन्ट्रेस्टिङ छ। रिचाको स्पेसली अलिकति।
हजुर, एकदमै रमाइलो लाग्यो, स्पेसली एन्डिङ झन् रमाइलो लाग्यो। रिचाली अनि केकी अधिकारी अनि प्रियंका कार्की अनि सबैजना।
हजुरलाई मुभी कस्तो लाग्यो?
एकदम झकास छ।
हजुरलाई मुभी कस्तो लाग्यो?
धेरै पछि एकदमै रमाइलो फिल्म हेर्नु पाएको। मलाई चाहिँ असाध्यै मन पऱ्यो, एकदमै राम्रो। हजुर, अहिले फोटो खिचेको छु सबै कलाकारहरूको, अहिले घर गएर लेख्छु। अन्त स्टाटसले फिल्म चल्ने त होइन, त्यो सिनेमा नै एकदमै रमाइलो सिनेमा छ। यतिको सिनेमालाई नेपाली दर्शकले, नेपाली चलचित्र हेर्न रुचाउने दर्शकको लागि पैसा वसुल फिल्म हो। एकदमै रमाइलो छ, सबै कलाकार नै एकदमै राम्रो। जान्छ, स्योर जान्छ, अहिले एक घन्टाभित्रमा हेर्नु होला। Thank you, thank you, thank you.
पोजिटिभ छ, हाँसिरहनु भएको छ, रमाइलो गरिरहनु भएको छ। जुन इन्टेन्सनले बनाएको थियो, जुन उद्देश्य थियो, थिङ्क त्यो चाहिँ पुरा भएको छ।
आफै अडियन्स भएर हेर्दा कस्तो लाग्यो?
म अहिले पनि एज एन अडियन्स हेर्नै सकिरहेको छुइनँ आफ्नो मुभी। जति बेला पनि ढुकढुक ढुकढुक, जति बेला नर्भस नै हुन्छु, कस्तो खालको प्रतिक्रिया होला, यहाँ हाँस्ने बनाएको थियो अब हाँस्नुहुन्छ कि हुँदैन, त्यस्तो खालको नै भइरहेको छ। अहिलेसम्म पनि त्यो स्टोरीको फ्लो मेरो दिमागमा सिङ्कै भएको छैन कि।
राम्रो कमेन्ट्स पाइरहनु
हजुर, पोजिटिभ नै छ।
Thank you. Controversy पनि आइरहेको छ।
हजुर, यो विषयमा चाहिँ हामी विस्तृत रूपमा मजाले बसेर एक दिन कुरै गर्ने, हाम्रो प्रेस मिटै राख्ने कुरा भइरहेछ।
के छ
सो भेरी सुन यसको विषयमा, किनभने अलिकति ब्याक स्टोरीदेखि नै जानुपर्ने छ। सो लेटर डेफिनेटली।
अघि यहाँ त्रिसनाजीको एकदमै तारिफ भइरहेको छ।
एकदमै मेरो, मैले भनिहालेँ, मलाई यदि अप्सन दिन्थ्यो भने तिनवटा क्यारेक्टरमा कुन चुज गर्नुहुन्छ भनेर मलाई मसँग अप्सन थियो भने चाहिँ म तिर्सना नै रोज्थेँ।
त्रिसना चाहिँ आज आउनु भएन नि त।
हजुर, सन्चो नभएर हजुर रेस्ट गर्नु। हजुर, हिजो हेरेर एकदम उहाँको मम्मीले चाहिँ मेरो छोरीले किन पैसा पाइन भन्दै हुनुहुन्थ्यो मलाई, मैले भनिदिएँ।
बिचरा पैसा नपाउनु किन त हो?
हो, फिल्ममा।
Okay, thank you so much.
Thank you.
दर्शक नहेर्नु भएको दर्शकलाई के छ?
नहेर्नु भएको दर्शकलाई अब मैले भन्ने भन्दा पनि हेर्नुभएको दर्शकसँग एकचोटि सोध्नुहोस् फिल्म मन परेको छ कि छैन। अब त सामाजिक सञ्जालहरूमा पनि सबै फिडब्याकहरू आइसकेको छ। सो मैले भन्ने भन्दा पनि अब फिल्मले दर्शक हेरिसकेको दर्शकले बोलिसक्नु भएको छ, त्यसकारण उहाँहरूलाई सोध्नुहोस्। अनि फिल्म एन्टरटेनिङ छ, त्यसमा त कुनै डाउट छैन, गएर हाँस्न सक्नुहुन्छ, रमाइलो गर्न सक्नुहुन्छ। Thank you.
दर्शक धेरै पाउनु छ
Thank you so much.
होइन, हेरिसकेको।
फरक क्यारेक्टर, एकदमै डिफ्रेन्ट क्यारेक्टरमा देख्नु भएको छ भने प्रतिक्रिया त राम्रै पाइरहेको
एकदमै राम्रो फिडब्याक पाइरहेको छु। अनि यस्तो खालको फिडब्याक भनेको चाहिँ आर्टिस्टको लागि ऊर्जा हो पक्कै पनि, because आफू रियल लाइफमा म त्यस्तो 1% पनि छुइनँ होइन। सो आफू रियल लाइफमा जे छु त्योभन्दा एकदमै डिफ्रेन्ट अवतार पर्दामा देखाउन पाएँ भने चाहिँ एउटा कलाकारलाई पनि सफलता हो जस्तो लाग्छ मलाई। सो धेरैजनाले एकदमै राम्रो गरेको छ, एकदमै सुहाएछ, न्याय गर्नुभएको छ भन्नुभएको छ। सो म त एकदमै प्रिभिलेज भनौँ न, खुसी छु जे होस्।
क्यारेक्टरमा न्याय गर्नको लागि कति गाह्रो पर्यो परेन के भयो?
गाह्रो त पक्कै पनि हरेक पात्र जुन हामीले स्क्रिनमा उतार्छौँ त्यसले आफ्नै भोगाई बोकेको हुन्छ, आफ्नै स्टोरी बोकेको हुन्छ र सबैजना काल्पनिक हुन्छ नि त। सो त्यसलाई चाहिँ लाइफ हामीले भर्ने हो र एकदमै मिठो तरिकाले तपाईँले स्क्रिनमा झुटो बोल्नुपर्छ र त्यो झुटो चाहिँ यति मिठो हुनुपर्छ कि दर्शकले पत्याउनु पऱ्यो त्यसलाई। सो त्यो गर्दाखेरि चाहिँ हरेक भूमिकामा डिफिकल्ट हुन्छ, किनभने कुनै पनि भूमिका पहिलाको अर्कोसँग नमिलोस् भन्ने हुन्छ आफूलाई, यसको क्यारेक्टरिस्टिक्स अलिक डिफ्रेन्ट बनाऊ, यसको बडी ल्याङ्ग्वेज, यसको बोल्ने शैली, यसको टोन, सो यो सबै कुरामा मेहनत गर्दाखेरि चाहिँ हरेक क्यारेक्टरमा डिफिकल्ट हुन्छ। यसमा विशेष रूपमा अलिकति गाह्रो कसरी थियो भने गर्भवतीको एक्टिङ गर्न अब आउँदैन होइन, थाहा छैन एक्चुली कस्तो फिल हुन्छ या कस्तो लेभलको प्रेसर हुन्छ। सो आफूले देखेको अनुसार अब आफू मेरो फ्यामिलीमा मेरो भर्खरै भाइ बुवाले पनि प्रेग्नेन्ट भएर बच्चा पाउनु भएको थियो, सो उहाँहरूलाई देखेको अनुसार त्यही हावभाव अलिअलि टिपेर गर्न खोजे हो। सो त्यो पार्ट चाहिँ अलिकति गाह्रो हुँदो रहेछ।
ओके, दर्शक अब हेर्न त लागिसकेको छ, दर्शकहरू पनि आइसक्नु भएको छ, अब नहेर्नु भएको दर्शकलाई के छ?
नहेर्नु भएको दर्शकलाई चाहिँ म पक्कै पनि के भन्न चाहन्छु भने एकदमै एउटा चुनौतीपूर्वक काम, it's a challenge because आफूले नभोगेको चिज आफूलाई थाहा हुँदैन। सो त्यसलाई चाहिँ एउटा इमान्दारीपूर्वक पर्दामा उतार्नको लागि चाहिँ धेरै च्यालेन्ज हुन्छ, because दर्शकले कन्भिन्स हुनु पऱ्यो, उहाँले त्यो पात्रलाई बिलिभ गर्नु पऱ्यो। सो त्यो गर्नलाई चाहिँ प्रोसेस अलिक च्यालेन्जिङ थियो, तर फेरि प्रियङ्कालाई च्यालेन्जेस मनपर्छ होइन, सो रमाइलो भयो, एकदमै रमाइलो
अनि त्यो कस्तो स्टाइलमा, के को स्टाइलमा?
मेरो स्टाइलमा।
दुईचोटि भन्नु।